ल देखाउँछु, यही पनि हुँदैन है। तपाईँहरू आउँदै हुनुहुन्छ भने चिन्ता छैन, सर आउँदा ए गाजाङ गुजुङ गाजाङ गुजुङ हिँडिरहेको हुन्छ है। मतीको छोराहरूलाई ए पैसा खान जानेको ल। 4 4 4 4 4 फेरि सोचे जस्तो सोचे सोचे चाहिँ तिन त्यस्तो गरेर हुन्छ त होइन। ल्यान्ड भएको है केटाहरू, मेरो स्कुटरले स्कुटरमा त्योभन्दा बढी पनि गर्नुभयो, मै गरौँ भन्ने हुन्छ क्या। छिराउनु त छिराउने, फेरि के सोच्नु हुन्न फेरि। अब ट्रेक लाएर सिस्टर यार हिँडिसक्यो ल, के गर्यो है यस्तो यार, ए तेरिको यार यस्तो नि हुन्छ र।
माया गर्नु
कुदाउने हो नि त माका धक्स धक्स लड।
ओइ माका के गरे यार, कानै झरेछ यार, यसको कानै झरेर यार,
यसको नड खोइ त फेरि यार, त्यस्तो पनि हुन्छ त, कानै झरेर भने स्कुटीको ल हेर्न हो है केटाहरू, लत्तै झरेर क्या म नसुने भए त हराउँथेँ म।
कान
एउटा कहाँ हरायो राजा दाइ, तपाईँको स्कुटर केही भएको छैन नआउनु होला ल भन्दै म अब यार।
टक्क
अब यस्तै छ यार, यसको त यो मतीको छोराहरूले खालि टोक्न आउँथ्यो माठ। यसको एक्सिडेन्ट तार फेरेको होइन मा यस्तो छ क्या। रनमतीको छोरा त हाम्रै जस्तो आउँछ यार। ल
लगाइदियो टक्क लाएर बुकमतीको।
ल मेरो चाहिँ है एकदम भयङ्कर।
ल दाइ
बेखा दाईको गाउँमा आइपुगिसकेँ म। बेखा दाई, अनिल दाई, जितेन्द्र दाई, कविराज दाई, दाईले चाहिँ हेर्नुहुन्छ जस्तो लागिरहेछ है।
कविराज
अरू दाईहरूले हेर्नुहुन्छ यतै यतै अब सेन्टी फ्ल्याट गर्नु पर्ला है।
अबको भ्लग चाहिँ
एकदम लाएर जाममा म आइयो है आउनु चाहिँ हामीले दिन्छ जे बेला टुवालीहरू रहेछ यार।
तर
घरिदु मुसु यार कान्छी।
खोइ यार आएको
सो फाइनल गाइस पुरै पानीले रहेछ, यो त छैन, यो घाम लाएर पुरै धुलो उड्यो यार, छैन यार पानी परेको छैन।
पानी पऱ्यो स्कुटी
अब के गर्नु, जाममा बस्नु पर्यो अब 5-10 मिनट हानिसकेछ है हामीलाई चाहिँ ड्याम कि ड्याम हानिसकेछ।
ओ पानीले
के गर्छौँ हेरौँ है त, ट्याक्क बसिरह मजाले झन् यार। यसो टक्क लगाएर डस्टबिनमा हाल्नु पर्छ, डस्टबिनमै हाल्नुपर्छ है, पर्नै हुन्छ।
पऱ्यो भने रहेछ है
आउच कस्तो खाल्टो बनाएको क्या त्यहाँ यार, आफै तुलुङलुङ हिँड्छ। त्यसले चाहिँ ब्ल्याङ्केट ओढ्ने बनाउला जस्तो लाग्यो है। यता झन् पानी परिरहेको आएको पुरै हाँसी हाँसी आइरहेछ माझ। कहाँ जाने? के दाउने
गीत आउँछ होला यहीँ पछि सर।
अन्त लुकुडन ओले होइ ओले कति लामो नि यार।
भयङ्कर लामो पुल हो।
हुई हामी आउँदैछ भन्न काले काले डल्लो लिएर आउँदैछ। यसको पुच्छरै छैन त काले नि यार है। कालेले बिस्तार लैज हे गुरुजी, ओ गुरुजी, ओहो यार कालाले यार तान्नै खोजेन यार। है लुको ओ यार, ओ सही सही हो सही। बल्ल मलाई हिँड्नलाई सजिलो हुन्छ नि त अब होइन।
ल
अलि त्यस्तो हो नि त यार, तरेको चाहिँ ठिक लाग्यो है मलाई।
यतिको चाहिँ हुनु
अब भोलि 1-2 दिनमा त ठिक हो मर्ला आठा आउने है।
एकदमै
त्यस्तै छ नि यार, केटाकेटीहरू भेटे पो मजा आउने यार।
रोड अन the side
साइड चाहिँ दामी दामी यार, बुलेट बुलेट।
ए
ए पेन्टी त देख्यो मामफुली माम पो रहेछ।
यस्तो
यस्तो केटीहरूको देख्न पाए पो ल। आमा हेडलाइट चाहिँ ओभरपास बनिसकेको छ। म माथिबाट जाने कोसिस गर्छु है। ल यो चाहिँ इमाडोलको जाम यहाँ तल देख्न सक्नुहुन्छ। ऊ पुरै लाएर चाहिँ नि यता इमाडोल जामै छैन खासै भन्नुपर्दा है। अब उता ग्वार्खु भइहाल्यो, जाम चाहिँ छँदै छैन। अब ट्राफिक हुन्न, अब त्यो लाइट साइडको मतलब छैन यतिखेर बिहान चाहिँ। अनि त्यही भएर सबैजना गाजाङ गुजुङ गाजाङ गुजुङ हिँडिरहेको हुन्छ है। त्यही त हो नि। यहाँ चाहिँ स्पिड चेकिङ हुन्छ है फेरि केटा हो, एकदम होसियार गर्नु होला। यो यताबाट जाँदा खासै बस्दैन जस्तो लागेको थियो, उताबाट आउँदा त आमामामा हो ठाउँ चेन्ज गरी गरी बस्छ। घरि उता बसेको थियो अनि कहिले उयो भित्तामा बस्छ, आज यता बसिरहेछ ऊ। ओइ मामाहरू त देखाइ देखाइ यार, मलाई पनि देखाउनु पर्यो हो सोल्टी यार, म त कुदाइदिएँ। रनमतीको छोरालाई मलाई भेट्नु नि पर्यो नि। रनमतीको छोराहरूलाई ए पैसा खान जानेको। ल हामी त रन्काउने हो, यता आउनेलाई मात्रै हो, जानेले छैन। अब जानेलाई गऱ्यो भने यता एकान्त कुन समात्ने होला, मतलबै छैन। त्यही भएर म चाहिँ रन्केरै धोब्बी गएर यसले आज भेट्छ यार, चिट भेट्ने भयो आज यसले। ए दशा लागेछ, उठ रन्केर गएको छ रनमतीको छोरा, त्यसले भेट्छ है भेट्छ। असार सिद्धिन लागिसक्यो, स्विमिङ खेल्न जाने भनेको कहिले पनि टाइमै मिलिरहेको छैन है। अब एक दिन चाहिँ म गएर झ्याम कि झ्याम स्विमिङ खेल्छु है केटा हो। अब हजुरहरूलाई म देखाउँछु, हजुरहरूलाई भिडियो ट्याक्क बनाएर म हाल्नेछु है। अहिले चाहिँ म ठ्याक्कै सातदोबाट आइपुगिसक्यो, सातदोबाट यो जाममा बस्नुपर्ने भयो। 4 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 हानिदिने हो, बाङ्की बाङ चलिदिने हो। यस्तै त अनि यार जिन्दगी यार गाह्रो भएर त यार, फेरि सोचे जस्तो सोचे झै रहेनछ, सोचे झै जिन्दगी रहेनछ भन्दै रनमती कुदेर जानु पर्यो नि त यार। ओइ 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 के हो यार, सठै आउँछ त यार, के गरे यस्तो यार। रनमतीको छोराहरू बिस्तारै आऊ है, महाकाडक छ अहिले फेरि हामीलाई यहाँ जिन्दगी लामो छ यार, त्यस्तो गरेर हुन्छ त होइन। ल्याम ल्याम यताबाट पनि छिरेछ यताबाट पनि छिरेछ, अनि हामी चाहिँ छिर्ने कहाँबाट त होइन। त्यही भएर हामी पनि ल्याममा छिरेर आइसकेछौँ है। ओ यार के हो यार, स्कुटी त यार रन फुत्त नि भयो त यार। ए वान भएको छ है केटाहरू, मेरो स्कुटर त नाका डग तारहरू सब फेरिसक्यो होइन। ए सबै भाइजरहरू कसेर नाका फुल सर्भिसिङ गरेर ओ भाइलाई गड। ल अहिले त बाइकै नचाहिने यार। ल मेरो डट बाइक जति जान्छ यार, 70 80 85 स्पिड जान्छ। अनि यो भन्नु के चाहियो त होइन। स्कुटरमा त्योभन्दा बढी पनि गर्नु भएन है, फेरि आज सलाम होला, फेरि गाह्रो छ नि। खै यार जानु जानु रे यार, यस्तो हुनु पऱ्यो नि त। मुला सागहरू कोइता मुला, मै जाउँ मै छिरौँ मै खाउँ मै गरौँ भन्ने हुन्छ क्या। तर कुरो हो गाडी भने है छिराउने भनेको, अब छिराउनु त छिराउने, फेरि के के सोच्नु हुन्न फेरि। अब बा यो रनमतीले चाहिँ के गर्यो, चलाउनै आउँदैन क्या हो मादर होइन। ल टक्क ड्रेस लगाएर सिस्टर यार हिँडिसक्यो यार, कहाँ हिँड्यो हो, टक्क लगाएर हस्पिटलतिर जस्तो लाग्यो है ड्रेस हेर्दा चाहिँ। मेबी हुनसक्छ के हो, यस्तै यस्तै छ। ल के गर्यो हो यस्तो यार, रनमतीको छोरछोरीहरूले यस्तो नगरौँ हो। मान्छे यार कहाँ पुग्नु छ यार, तुम्लुङ टाढतिर पुग्नु छ यार, ल्याम ल्याम बिच बिचमा छेकेर हुन्छ त यार हामीलाई, त्यस्तो गरेर हुन्छ त। हे तेरिको यार, यस्तो नि हुन्छ र, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। आफैलाई माया गर्नु एउटा भुल गरे मैले। यसरी लाइट साइट केही पनि दिँदैन अनि रनमतीको छोराहरू मरिहाल्छ नि यार। फेरि त्यस्तो नि हुन्छ त। ए रनमतीको छोराहरू त खत्तम छ यार, यस्तो कुदाउने हो नि त माका ढक्सहरूलाई होइन। तर धेरै नकुदाउँ यार, स्कुटी हो माका ढक्स, ए ठेगान हुन्न मा, कहाँ गएर फेरि लडाइदिन्छ यसले होइन, तनाव हुन्छ फेरि। ओइ माका चुस के झऱ्यो यार, ओ सेट। लड ओइ माका चुस के झऱ्यो यार, ओ सेट। मा कानै झरेछ यार यसको, थ्या तेरिको आमामा, यसको कानै झऱ्यो यार स्कुटरको यार। मा के झऱ्यो भनेको प्लतर अरे है, मा ठेस्नेको त कानै झरिरह्यो यार। यसको नट खोइ त फेरि यार, नट कहाँ हरायो हरायो यार, आगो सलाम भयो नि यार। हेत्तेरिका थर्किँदा थर्किँदा यार कानै झरेछ यार। थेत त्यस्तो पनि हुन्छ त।
कानै झरिरहेको भने स्कुटीको ल हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँको कान हो है केटाहरू, एउटा कान छैन एउटा कान भएको माथिको छोरा त धन्न मैले सुनेछ यार, सुन्न चाहिँ नसुने भए त हराउँथेँ म। एउटा कहाँ हराए हराए है। यो चाहिँ मेरो दाईको, प्रिय दाईको, मेरो आदरणीय दाई सोनाम चितुङज्यूको बाइक स्कुटर हो है। टक्क लाएर बिग्रिन्छ भनेर पुरा मेन्टेन गरेर टक्क राखेको छ दाई। तपाईँको स्कुटर केही भएको छैन, मैले A1 fresh बनाएर राखेको छु है, चिन्ता नगर्नु होला, म अझै राम्रो बनाएर चलाउँछु है। जे होस् तपाईँ आउने बेलामा 3 जना चाहिँ बोक्ने हुन्छ है, जे होस् चिन्ता नगर्नु होला। ल भन्दै म अब आफ्नो गन्तव्य फेरि सुरु भइसक्यो, कान झरेर टेन्सन भयो नि यार। अब यस्तै छ यार, यसको त यो स्कुटीले त धेरै खर्च गरिरहेको छ है मलाई। चलाउन सजिलो भनेर चाहिँ मैले चलाएको हो, तर म बाइक चलाउने थियो है। यताबाट फेरि सामान पनि लानुपर्ने भएर ऱ्याङकोट स्याङकोट बोक्नुपर्छ यो असार साउनमा, पानी परिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ स्कुटर बोकेको केटा हो। यस्तै छ यार, तलपल लडाइ लडाइ गर्छ यो राँडामा रनमतीको छोराहरूले खालि टोक्न आउँथ्यो माठेस्ने, आजभोलि चाहिँ छैन। ल बर्खा लागिसक्यो है, सिमसिम झरी पर्दैछ बर्खा लागिसक्यो माया। एक्सिडेन्ट तार फेरेको होइन, मा यस्तो छ क्या है, पिकअप पनि यस्तो छ नि दाइ। ल हेर्न सक्नुहुन्छ ल, ल 50 त गइसकेको छ है, 60 पुग्न लागिसक्यो उकालोमा यार, छोडिने यार अरू ठाउँमा हो र यार। रनमतीको छोरो त हाल्नै त्यसरी आउँछ यार। ल ल यस्तो उकालो त मा के होइन क्या यसले त, रनमती यस्तो कुद्छ नि, 50को स्पिड त छ यार यस्तो उकालोतिर त यार। अनि तर यहाँ बिस्तारै जाउँ यार, मान्छेहरू आउँछ है, बच्चाहरू यहाँ स्कुल छ आउँछ। अस्ति नै मैले एकचोटि रनमतीको छोराहरूलाई त भुत्रो खेलाइदिएँ हो नि त, त्यो बेलामा भ्लगै बनाएको थिएन है, नत्र तपाईँहरूले देख्नुहुन्थ्यो होला। तपाईँहरूकै लागि भनेर यतिको दुःख गरेर पानीमा भिज्दै हुन्छ कि कसरी हुन्छ होइन, स्ट्रगल गरेर आमा भिडियो पेले पेले छ यार। तपाईँहरूले त माया गर्नु पऱ्यो नि, अनि तपाईँहरूले माया गरेन भने त के भिडियो बनाउनुको मजै आएन नि त यार होइन। त्यही भएर बुझेर टक्क सबैजनाले सब्सक्राइब गर्नु होला है। ट्याक्क लाएर अझै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु होला भन्दै आजको यस्तोमा चाहिँ फेरि आगो सलाम हुन्छ, त्यही भएर अलिक बिस्तारै जाउँ होला, फेरि खतरनाक। ल गाइज यो टक्क लाएर बुकमतीको होइन यो थर्ड भ्लग होला मेरो चाहिँ है, एकदम भयङ्कर छ यता चाहिँ होइन। ओ my God, दामी भइरहेछ है यहाँ, घाम लागेर चाहिँ चडरक्क देखिरहेछ। ल दाइ, बेखा दाईको गाउँमा आइपुगिसकेँ म। बेखा दाई, अनिल दाई, जितेन्द्र दाई, कविराज दाई, प्रेम दाई, ह्यानत्यान सम्पूर्णको म गाउँमा आइपुगिसकेको छ। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्न होला है, बेखा दाई र कविराज दाईले चाहिँ हेर्नुहुन्छ जस्तो लागिरहेछ है। अरू दाईहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न, टक्क लाएर हेर्नु पऱ्यो नि यार। आफ्नै गाउँको भ्लग लिएर आइसकेँ मैले यार, अर्ग्यानिक भ्लग यार, अनि हेर्नै हुन्न यार, त्यसरी त कहाँ हुन्छ त यार। अनि टक्क माया गर्नु पऱ्यो नि त यार केटोलाई यार, के कसो हौ भन्दै म आइपुगिसकेको छ बुकमती बस पार्क छेउमा आइपुगिसक्यो है। अबको भ्लग चाहिँ यतै यतै अब सेन्टी सो पानीले हानिसकेछ है हामीलाई चाहिँ, ड्याम कि ड्याम हानिसकेछौँ। तै पनि लेट सी कहाँसम्म पुग्छौँ के गर्छौँ हेरौँ है त। ओइ कुकुर भाग्दैन त यार, कुकुर पनि यार, माका डग्स मा रैथाने त ट्याक्क बसिरह मजाले झन् यार, ए दुमसँगले नडराइकन बस्छ। ओ सेट सेट सेट, पानीले हान्छ चाहिँ के हो यार, उता त परिरहेको जस्तो झन्। सबै टक्क लगाएर डस्टबिनमा हाल्नु पर्ला जस्तो है क्यामेरालाई पनि। यत्तिको पानीमा चाहिँ केही पनि हुन्न है, डस्टबिनमा हाल्नु परेन। अब पानी पऱ्यो भने चाहिँ डस्टबिनमै हाल्नुपर्छ है, पर्ने हुन्छ। सो फाइनल क्यामेरामा चाहिँ पुरै ब्लर आइरह होला है। आउच, कस्तो खाल्टो बनाएको छ क्या त्यहाँ यार, पहिला त खाल्टो थिएन यार।
अहिले त खाल्टो बनाएछ होइन। के हो यहाँ आएपछि स्कुटर बोलाउँछ त यार, लुङलुङ हिँड्छ। के हो यार, ओढ्नै पर्छ क्या हो यार ब्ल्याङ्केट यार। ब्ल्याङ्केट नओढिकन जाउँ भनेको है, पानीले चाहिँ ब्ल्याङ्केट ओढ्ने बनाउला जस्तो लाग्यो है। यता झन् पानी परिरहेको जस्तो लाग्यो। त्यत्तिको हुनु पऱ्यो यार सेट केटीहरू यार। टक्क लाएर चाहिँ अब एकदम लाएर जाममा म आइयो है आउनु चाहिँ, तर रोक्छ कि रोक्दैन भन्ने कुरा हो है। गइरहेछ है गइरहेछ, ए बोलाइरहेको छ नि त। ठिक छु ठिक छु, वा हामीले दिन्छ ल। ओए के हो यार सोल्टिनीहरू यार यस्तो बिस्तारै हिँडेको यार। आमा हो नि यार, आफ्नै तालमा यार चिलमा हिँडिरहेको छ यार। पिच गर्छ क्या यार यहाँ। ओ सही सही हो सही। ल यार झन्नै लडेर यार आमाले त यार। त्यतिको बनाउनु पऱ्यो नि यार रोडहरू त। हो ठिक ठिक ठिक, बल्ल मलाई हिँड्नलाई सजिलो हुन्छ नि त अब होइन। बास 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 बास, ठिक ठिक ठिक। ओइ ओइ कट्दैन त यार, साइड साइड जान्छ यार। बिहान मामफुले यस्तो हो नि त यार, यतिको चाहिँ हुनु पऱ्यो क्या चिलमा होइन। टक्क बिहान आउँदा अर्कै छ, अहिले आउँदा अर्कै क्या। यो हो नि त यार तरिका भने। तरिका चाहिँ ठिक लाग्यो है मलाई। अब भोलि एक दुई दिनमा त ट्याक्क गरिसक्ला जस्तो है यार। औ रहेछ त शिशुपाल। बिस्तारै आऊ है सोल्टीहरू। आमा अझ बेबी भनेर नआउने है। ए त्यति छ नि यार पारा यार, के हो यार पारा यार, यस्तो हो यार पारा यार। ल यार खोइ त यार यहाँ। ओ सेट मिठास रहेछ यार त्यहाँ चाहिँ। रोडमा छैन यार, रोड के हो यार यस्तो यार। ए ए ए ए ए ल पऱ्यो यार यार के हो यार यस्तो नि हुन्छ र यार। यस्तो यस्तो केटी डेन्जर रहेछ यार, भयङ्कर रहेछ नि। कुरै नगरौँ यार सोल्टीहरू, यस्तै छ यस्तै छ। चालढक हाम्रो चालढक छ हाम्रै, मुसु मुस्कुराएर मार्यो। ल हाम्रो लुकुडनलाई हामी पुलमाथिबाट प्रस्थान गरेर आइसक्यौँ। अन्त लुकुडन लुक्सङ आज हामी पुलबाट आयो है। ओले होइ ओले, कति लामो पुल हो यार यो काले यार। कालै पुल भयङ्कर लामो छ नि यार। हुइ डेन्जर लामो छ हो सोल्टी यार। काले सोल्टी म पो अलमलमा परेछ के हो। हाम्रो लुकुडन आएको पुरै हाँसी हाँसी आइरहेछ महाज्याङले। लुको तँलाई त म नलाने आज। हँ कहाँ जाने? पठाउ हो, पठाउ चाहिँ हो। ए भाइ कहाँ बस्ने? यहाँ बसाउ।
त्यो हुला त नान्ने
निदाउने कि ननिदाउने?
निदाउँछ होला, यहीँ बस्छ सर। हुँ बनाएर तैँले थेम थेम त आइदिनु ल।
तिमी त स्कुलमा किन नबस्यौ हो आज यार? तिमीहरूको काली आँसुले यहीँ भेट्थ्यौ मैले जहिले, आज छैन रहेछ त यार लुकडन। हामी आउँदैछ भन्न काले। लो हामी आउँदैछ। काले डन लिएर आउँदैछ। यसको पुच्छरै छैन त काले। के हो यार, कुकुरको त पुच्छरै छैन यार काले। के खालको कुकुर हो यार यो? इङ्ग्लिस कुकुर रहेछ नि यार है। है है ओइ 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 हाम्रो कालेले बिस्तार लैजा हे गुरुजी।
ओ गुरुजी बिस्तारै बिस्तारै, I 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 I. ओहो यार कालाले यार तान्नै खोज्दैन यार। कालो हो त यार, ठुलो भयो यार, अगाडि राख्नै नहुने भइसक्यो यार। टाउको गिदी निकाल्ने भइसक्यो तेरो। हैलुको ओ फेरि फेरि ढोक ढोक गर्छ, गिदी निकाल्छ हौ काले यार, गिदी निकाल्छ यार। यस्तै पारा हो भने त यार गिदी निकाल्छ हौ। के साह्रो कुदेर आएको फ्याउ।